यो कोरोना महाव्याधि जुन एउटा सुरु भयो फागुनदेखि नै हामीले सुरुवातमै चाहिँ त्यसको प्रभाव हामीलाई पर्न थाल्यो। गत वर्षको बजेटसँग हाम्रो चाहिँ व्यापार पनि सँगै जोडिएको हुन्छ। निर्माण व्यवसाय अथवा चाहिँ व्यक्तिगत खनजोतका कुराहरूदेखि लिएर नदी नालामा चाहिँ चल्ने उपकरण, हेभी उपकरणहरूको प्रभाव चाहिँ बजेटसँग सम्बन्धित हुन्छ। र बजेट, नेपाल सरकारको बजेट भाषणपछि बजेट रिलिज हुने समय भनेको हाम्रो काम सुरु हुने भनेको माघ फागुनमा हो। माघ फागुन सुरु हुँदै जाँदाखेरि अब जुन एउटा द्रुत गतिमा काम हुनुपर्ने थियो त्यति बेला हामीलाई यो कोरोनाको प्रभाव चाहिँ बिस्तार बिस्तार पर्न थाल्यो र चैत वैशाख यता आउँदा त हामी अहिले शून्यमा झरेका छौँ। र अहिलेसम्म मसिन लाइनमा काम गरेका सम्पूर्ण हाम्रो 20,000 भन्दा बढी व्यवसायी, लगभग 30,000 जति उपकरणहरू अहिले चाहिँ ठप्प रहेका छन्। निर्माण व्यवसायीहरू पनि काम गर्न नपाएर मसिनहरू पनि अब खिया लागेर जाने अवस्था हो। र अरू व्यापारीहरू त उठ्लान्, तर हाम्रो व्यापार चाहिँ आषाढको जुन मुखसम्म पनि हामी मेसिन चलाउन सक्ने परिस्थितिमा हामी छैनौँ र चल्ने अनि त्यसपछि सरकारको बजेटसँग सम्बन्धित भएको हुनाले निर्माण व्यवसायी साथीहरूले भुक्तानीहरू पाउनु भएको छैन। अब यो भुक्तानी नपाएपछि पहिलो चाहिँ पैसा रोक्ने ठाउँ चाहिँ हामीलाई हो उहाँहरूले। भनेपछि मेसिन चले पनि हामी खुसी हुनु कुनै अर्थ छैन र मेसिन पछिको पनि भुक्तानी पनि हामीलाई एकदम गाह्रो छ एउटा कुरा। र इनकेस यो अब बिस्तारै साम्य हुँदै जाँदा पनि अब आषाढ साउन भदौ असोज लाग्दै खेर जाँदा हामीले चाहिँ आफ्ना मेसिनहरू बर्सातको कारणले पनि सञ्चालन गर्न सक्दैनौँ। नयाँ आर्थिक वर्ष आउँछ, फेरि नयाँ बजेटको कारणले पनि हामीले मङ्सिर पुस माघ नै पर्खिनु पर्ने हुन्छ। भन्नुको मतलब यो महामारी आयो 2 महिना 3 महिनाको लागि, तर हामी वर्षभरिकै सम्पूर्ण चाहिँ व्ययभार हामीमाथि खप्टिने र हामीसँग जोडिएका 30,000 मसिनका 60,000 अपरेटरहरू र हामी समेत गर्दाखेरि यसको सङ्ख्या निकै चाहिँ हामीसँग आश्रित भएका सङ्ख्या ठुलो सङ्ख्या छ। ती सम्पूर्ण व्यक्तिहरू पनि बेरोजगार भए र हामीले अहिले अरू कार जिप किन्दाखेरि 8% 9%मा मेसिन लैजा भन्छन्, तर हाम्रो मेसिन किन्दाखेरि उनीहरूले 16% 17% 18%मा सजिलै फाइनेन्स हुन्छ। नेपालका बैङ्क तपाईँहरूलाई थाहा छँदैछ होला। अहिले म 2 लाख रुपियाँ म एउटा व्यवसाय गर्छु भनेर ऋण लिन जानुहोस् हुँदैन, तर यो निर्माण व्यवसाय यो हेभी इक्विपमेन्ट्स किन्न जाँदाखेरि ब्याजदर पनि 18-19% लगाएर तुरुन्तै फाइनेन्स हुने व्यवस्था पनि यिनीहरूले गरेका छन्। यस कारणले गर्दाखेरि हामी अब यो कसरी तिर्न सक्छौँ, अब घरखेत सम्पूर्ण चाहिँ धितो राखेर चाहिँ हामीले औँठा छाप लगाएर आएका छौँ। त्यो औँठा छाप लगाएको कुरा अब हामी धेरै कुर्नु पर्दैन। साउन भदौमै धेरै साथीहरूको चाहिँ अब चाहिँ सूचना निस्कन थाल्छ। ब्याङ्कले ब्याजदर कुनै हालतमा घटाउने छैन भन्ने राष्ट्र ब्याङ्ककै गभर्नरले भनी पनि राख्नु भएको छ। हाम्रो पक्षमा बोलिदिने मान्छे कोही पनि छैन। अरू व्यापार त बिस्तार बिस्तार गर्दै तङ्ग्रिँदै जालान्, तर हाम्रो व्यापार धराशायीमा। र यसै पालि यसै सन्दर्भमा एउटै महाव्याधिको कारणले गर्दाखेरि हाम्रो व्यवसायी जो साथीहरू सम्पूर्ण रूपमा चाहिँ मतलब एउटा अन्तिम अवस्थामा पुगेका छन्। र यस बेला हामी यो सरकारसँग ठुलो अरबौँ रुपियाँ खरबौँ रुपियाँ लगानी भएको जुन व्यापार छ, ठुलो सम्पत्ति विदेशबाट आएको छ, त्यो आएको चिजलाई अत्यधिक बढीभन्दा बढी उपयोग गरेर अझ भन्ने हो भने मसिन खरिदमा या अरू मसिन आयात गर्ने कुरामा रोक लगाइदिनु पर्यो। अब थप मेसिन नथपिँदा हाम्रो भएका पुरानै मेसिनहरू बिक्री हुने या पुरानै मेसिनहरूबाट सञ्चालन गर्ने एउटा नियम बनाइदिँदा हामी व्यवसायीहरूलाई ठुलै राहत हुन्थ्यो। मैले उदाहरणको रूपमा भन्छु, अहिले एउटा स्काउटर किन्दा मिनिमम एभरेज पैसा 1 करोड रुपियाँ पर्छ। 1 करोड रुपियाँ पैसा हाम्रो अर्को कन्ट्रीमा गइरहेको छ, डलर बाहिर गइरहेको छ। त्यो डलरलाई हामीले चाहिँ उता जान दिएनौँ भनेदेखि हामी भएका मेसिनहरू अब छिटै खिया पर्ने अवस्था चाहिँ आउँदैन। किनभने अहिले भर्खरै गत वर्ष 2 वर्ष यता मात्रै 10,000 भन्दा बढी मेसिन थपिएका छन्। यो सबै मेसिन नयाँ कन्डिसनमै छन्। यिनी कन्डिसनलाई मर्मत सम्भार गरेर सञ्चालन गर्ने र कोही व्यक्तिहरू चाहिँ व्यापारबाट उठ्न नसकेका मित्रहरूलाई पनि सब राम्रो मूल्यमा, आकर्षक मूल्यमा उनीहरूले अर्कोलाई बेच्न सकेपछि यो व्यवसायमा हामी चाहिँ सफल हुन्थ्यौँ जस्तो लाग्छ। यी बाहेक र मेकानिकल कुराहरू, ट्रेनिङका कुराहरू, अपरेटरका कुराहरूदेखि चाहिँ मर्मत सम्भारका सम्पूर्ण कुराहरूलाई ट्रेनको हिसाबले चाहिँ राखिदिन सक्यो भने एउटा असाध्यै उत्तम देख्छु। र तत्कालीन अवस्थामा हामीलाई यो जुन ब्याजदर जुन लगाइएको छ, 16% 17% ब्याजदर लगाइएको छ, यो ब्याजदर चाहिँ अहिले शून्य गराइदिनु पर्यो। र यो कोभिड-19 को जुन पिरियड छ, जुन अवधिमा बन्दाबन्दी भएको चाहिँ एउटा पिरियड छ, त्यो पिरियडमा हामीलाई सम्पूर्ण चाहिँ लोन चाहिँ ब्याज चाहिँ मिना गरिदिनु पर्यो। एउटा अर्को कुरा के छ भने हामीले अब फागुनको पनि किस्ता हाल्न सकेनौँ, चैतको पनि हाल्न सकेनौँ, वैशाखको पनि हाल्न सकिरहेको छैनौँ। अझै यो कतिसम्म लम्बिन्छ त्यो पिरियडभरिको किस्तालाई अर्को 3 महिनापछि अर्को 6 महिनापछि गाभ दिएर अनि फेरि नर्मल गरिदिएपछि हामी व्यवसायीलाई अलिकति राहत हुने थियो। यस बिचको ब्याजको मिना र चाहिँ त्यसपछि यसलाई अगाडि जानलाई चाहिँ 6 महिना चाहिँ उता हाम्रो किस्ता सार दिन सक्यो भने हामीलाई तत्काल चाहिँ राहत हुन्छ। एउटा अर्को निर्माणलाई पनि तीव्रता गर्न सक्ने बेला पनि छ र चाहे एग्रिकल्चरको उद्योगमा भनौँ, चाहे अब खेती प्रणालीको भनौँ सिस्टममा जाँदा पनि मसिन उपकरण नभइकन केही सम्भव छैन। त्यसले गर्दा खेतीपातीको चाहिँ क्षेत्रमा पनि मसिनको उपयोग अत्यधिक बढाएर अर्थात् जहाँ स्याउ खेती हुने ठाउँमा स्याउ खेती, फलफुल सुन्तला हुने ठाउँमा सुन्तला, आँप हुने ठाउँमा आँप, यी कुरामा मसिनरी चाहिँ उपयोग चाहिँ जोडाएर चाहिँ हामीसँग काम अर्को वर्ष पनि काम हुन सक्ने भए हुनाले जति इन्डस्ट्रीहरू अथवा रोडको होस् अथवा चाहिँ पूर्वाधारका विकासका इन्डस्ट्रीहरूमा मसिनको उपकरण बाहिरबाट ल्याउनुभन्दा स्वदेशमै भएका मसिन प्रयोग गरेर चाहिँ अगाडि जान सकिन्छ। एउटा।